डिटो केएफसीको टेस्ट, टेक्स्चर र लुकसहित केएफसीको सिग्नेचर हर्ब्सहरू युज गरेर एक्ज्याक्टली त्यही प्रोसेसमा आज हामी क्रन्ची फ्राइड चिकन बनाउन जाँदैछौँ। हुन त हाम्रो च्यानलको हिस्ट्रीमा सबैभन्दा धेरै रिसर्च र स्टडी गरेको भिडियोमा चाहिँ भ्युज जाँदैन। फर इक्जाम्पल हाम्रो बिरयानीको भिडियो। स्टिल एकजनाले एकदमै लामो टाइमबाट रिक्वेस्ट गर्नुभएको भएर आज हामी यो रेसिपी ट्राई गर्दैछौँ। अनि अर्को कुरा भनेको ऱ्यान्डम इन्ग्रिडियन्ट्स युज गरेर ऱ्यान्डमली बनाएको भिडियोहरू केएफसी भन्ने भिडियो टन्नै छ। त्यो भएर पनि यहाँहरूलाई इजी होस् भनेर आज हामी यो रेसिपी बनाउँदैछौँ। यहाँहरूलाई बिफोर you ट्राईमा स्वागत छ। सुरुमा हामीले चिकनलाई बटर मिल्कमा म्यारिनेट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीलाई बटर मिल्क चाहिन्छ। त्यो बनाउनुको लागि हामी 2 कप दुध लिन्छौँ। मैले पनि ट्रेडिसनल बटर मिल्क भन्न मिल्छ, तर आज हामीलाई चाहिने चाहिँ नि कल्चर्ड बटर मिल्क हो। हामी त्यसैको सब्सटिच्युट बनाउँदैछौँ। यहाँहरू बसेको ठाउँमा स्टोरमा इजिली एभाइलेबल छ भने यहाँहरूले डाइरेक्ट स्टोरबाट पनि युज गर्न सक्नुहुन्छ। अब यो 2 कप दुधमा हामी 2 टेबल स्पुन भिनेगर राखेर यसलाई 10 मिनट रेस्ट गर्न राखिदिन्छौँ। हामी चाहिँ अब चिकन काट्दैछौँ। यहाँहरू खाना खाँदै हुनुहुन्छ अथवा यहाँहरूलाई अनइजी फिल हुन्छ भने यहाँहरूले 2-3 मिनट स्किप गर्न सक्नुहुन्छ। हाम्रो चिकन हामी आफै प्रिपेयर गर्दैछौँ। चिकनको लागि एकदमै इम्पोर्टेन्ट कुराहरू भनेको फर्स्ट यहाँहरूले सकेसम्म फ्रोजन युज नगर्दा राम्रो, किनभने त्यसमा नेचुरल टेन्डरनेस हुँदैन। सेकेन्ड कुरा यहाँहरूले सानो साइजको चिकन लिनु पऱ्यो, 1.5 देखि 2 केजीको, त्यो हो भने कट्सहरू सानो हुन्छ, इजिली पाक्छ, राम्रो हुन्छ। थर्ड भनेको चाहिँ स्किन नफाल्ने, त्यसले क्रन्चिनेस पनि बनाउँछ भने त्यसले चाहिँ भित्र मोइस्ट पनि हुन्छ, मोइस्चर उड्न दिँदैन। यो बुचरी चाहिँ मलाई आउँदैन, यहाँहरूले त्यसको लागि बेटर भिडियोहरू भेट्न सक्नुहुन्छ। मलाई थाहा भएको एक्सपिरियन्स भनेको चाहिँ यहाँहरूले यो बोनको जोइन्ट भेटाउनु भयो भने चाहिँ एक्ज्याक्टली जोइन्टमा काट्नु हो भने एकदमै इजी र एउटा क्लिन कट निस्किन्छ। जेनरली यो महाभारत घरमा गरिराख्न जरुरी छैन, यहाँहरूले पसलमा रिक्वेस्ट गरेर पनि यो कट्सहरू लिन सक्नुहुन्छ। मैले चाहिँ आफ्नो एक्सपिरियन्सको लागि यो गर्दैछु। मैले ब्रेस्टको पार्टमा टेन्डरलाइन एड गरेको छैन, त्यही भएर ब्रेस्ट अलिकति सानो देखिएको छ। दुई साइडलाई छुट्याएर त्यसलाई पनि हाफ गर्दैछौँ, त्यसको मतलब टोटल ब्रेस्टबाट 4वटा पिस। र यो चाहिँ छातीको भित्रपट्टि हुने अर्को पार्ट हो जसलाई हामी टेन्डरलाइन भन्छन्। यो चाहिँ चिकनको बेस्ट पार्ट हो। यसलाई प्राय ब्रेस्टसँगै काउन्ट गरिन्छ, तर यसको टेक्स्चर र टेन्डरनेस चाहिँ चिकन ब्रेस्टको भन्दा एकदमै नेक्स्ट लेभल हुन्छ। हामीले अघि राखेको दुध यति बेला कर्डल भइसकेको छ, अथवा हामीले बुझ्ने भाषामा भन्नुपर्दाखेरि यो फाटेको जस्तो देखिन्छ। अब यसमा हामी 1 टिस्पुन सल्ट राखेर मजाले मिक्स गर्छौँ र यसलाई हामीले प्रिपेयर गरेको चिकनमा राखेर यसलाई सोक गर्न राखिदिन्छौँ। If you're wondering, यो प्रोसेस चाहिँ हामीले चिकनलाई टेन्डर बनाउनुको लागि र एक्स्ट्रा फ्लेभरको लागि गरेको हो। यहाँहरू कसैले चाहिँ नि मासुमा दुध मिक्स गर्नुहुन्न भन्नुहुन्छ भने चाहिँ यहाँहरूले यही प्रोसेस पानीमा गर्न सक्नुहुन्छ। सल्ट र अलिकति अजिनोमोटो हालेर 12 घन्टा सोक गरिदिने, त्यसलाई हामीले ब्राइनिङ पनि भन्छौँ। यहाँहरूले बेस्ट रिजल्टको लागि चाहिँ 12-13 घन्टा अथवा ओभरनाइट सोक गर्नु भने एकदमै बेस्ट हुन्छ। हामीसँग चाहिँ टाइम नभएर हामीले 4देखि 5 घन्टा यसलाई सोक गर्दैछौँ र यसलाई हामीले फ्रिजको तलपट्टि स्टोर गर्न सक्छौँ। अब हामी ड्राई कोटिङको लागि पिठो रेडी गर्छौँ। यहाँ हामीले 2 कप मैदा लिएको छौँ। त्यसमा हामी राख्दैछौँ 4 टेबल स्पुन कर्न स्टार्च। यसले हाम्रो क्रस्टलाई एक्स्ट्रा क्रन्ची बनाउन हेल्प गर्छ। 1 टिस्पुन फाइन एमएसजी अर अजिनोमोटो। गलत अर्थ नलागोस्, तर यहाँले यो एमएसजी युज गर्दिनँ भन्नुहुन्छ भने केएफसी रेसिपी ट्राई नगर्दा पनि हुन्छ, किनभने यहाँले केएफसी खाँदाखेरि बाहिरको क्रस्ट फालेर भित्रको मासु मात्रै खानुभयो भने त्यसमा एकदमै खाइरहँ जस्तो लाग्ने एकदमै एडिक्टिभ एउटा टेस्ट आउँछ। त्यो भनेको एमएसजी हो। त्यस चाहिँ दुईवटा टेस्ट हुन्छ भित्रको मासुमा, नुन र एमएसजी है। कतिपयले त एमएसजीको टेस्ट थाहा पाउनुहुन्न, तर त्यही नै हो। अनि यो एमएसजी भनेको सेफ टु it product हो है, यो खान नहुने त्यो सबै त्यो भनेको एउटा रुमर्स मात्रै हो। अनि मेन टेस्टै त्यही हो केएफसीमा, अनि त्यही नै तपाईँहरूले युज गर्नु भएन भने केएफसीको जस्तो टेस्ट चाहिँ आउँदैन। र लास्टमा 1 teaspoon baking powder. Baking powder म चाहिँ कम्पलसरी भन्छु, किनभने मैले आफैले धेरैचोटि एक्सपेरिमेन्ट गरेको छु यसको बारेमा। यहाँहरूको लागि सजिलो भाषामा बुझ्नुपर्दा यो हाल्दा र नहाल्दाखेरि बाहिरको क्रन्ची त भइ नै हाल्छ, तर नहाल्दाखेरि एकदमै साह्रो क्रन्च हुन्छ, चिउरा चपाए जस्तो हुन्छ भने यहाँले बेकिङ पाउडर हाल्नुहुन्छ चाहिँ क्रन्ची हुन्छ तर सफ्ट बनिदिन्छ। अनि हामीले डबल कोट गर्दा केएफसीको जस्तो बाक्लो कोटिङ गर्दाखेरि पनि त्यस्तो साह्रो हुँदैन। ड्राई कोटिङको लागि चाहिने थिङ्स यही नै हो। अब हामी स्पाइसेसहरू रेडी गर्दैछौँ जुन सबैभन्दा इम्पोर्टेन्ट छ। सुरुमा रहेको छ नुन 1.5 टिस्पुन, अथवा यहाँहरूले आफै अटकल गर्न सक्नुहुन्छ। Oregano 1 teaspoon, black pepper 1.5 teaspoon, garlic powder 2 teaspoon, white pepper 2 tablespoon, ginger powder 1 teaspoon र लास्टमा half teaspoon Kashmiri red chilli. अब यहाँनिर इम्पोर्टेन्ट कुरा के भने फर्स्ट कुरा त यो काश्मीरी रेड चिली इन्ग्रिडियन्टको पार्ट होइन, मैले ऱ्यान्डमली राखिदिएको हो। यहाँ चाहिने चाहिँ हामीलाई खास पाप्रिका पाउडर हो, त्यो चाहिँ नि स्मोकी फ्लेभरको लागि, तर कलरको लागि हुने रहेछ भने नि हुन्छ भनेर मैले त्यो युज गरिदिएँ, पाप्रिका पाउडर एभाइलेबल नभएको भएर है। पाप्रिका पाउडर एभाइलेबल छ भने 1 टिस्पुन त्यो राख्नु पऱ्यो यहाँहरूले। अनि अरू भनेको हामीलाई चाहिने मिक्स हर्बहरू, हामीसँग मिक्स हर्ब थियो, हामीले छुट्टै एड गऱ्यौँ यहाँनिर होइन, त्यो छुट्टा छुट्टै नभएको भएर हामीले भिडियोमा देखाएनौँ।
यहाँहरूले चाहिँ इन्टरनेटमा इजिली किन्न पाउनुहुन्छ। हामीलाई यसमा चाहिने भनेको 1 teaspoon oregano, 1 teaspoon basil, 1 teaspoon thyme। हाम्रो मिक्सहरूमा चाहिँ रोजमेरी पनि छ, त्यो युज गर्नु जरुरी छैन। यो तिनवटा हर्ब यहाँहरूले युज गर्नु पर्यो। अनि अर्को कुरा भनेको हामीले युज नगरेको तर रेसिपीमा चाहिने कुराहरू भनेको चाहिँ एउटा पप्रिका भइहाल्यो, यहाँहरूसँग छ भने 1 टिस्पुन त्यो युज गर्नु पर्यो। सेकेन्डमा रहेको छ सेलेरी सल्ट, I don't know त्यो के हो, मैले भेटिनँ, छ भने त्यो पनि 1 टिस्पुन युज गर्नु पर्यो। र अर्को भनेको मस्टर्ड पाउडर, त्यो त हामीले चाहेर पनि युज गरेनौँ, यहाँहरूले युज गर्न सक्नुहुन्छ। अब यो सबै स्पाइसेसलाई हामी पिठोमा राखिदिन्छौँ र यो ड्राई मिक्सलाई मजाले मिक्स गर्ने। स्पेसली गार्लिकको पाउडरमा चाहिँ सानो सानो डल्लोहरू हुन्छ, त्यसलाई चाहिँ मजाले फुट्ने गरी मजाले यहाँहरूले विस्क गर्न सक्नुहुन्छ। यति गरिसकेपछि हाम्रो ड्राई कोट पनि रेडी। यति ड्राई कोटले कमसेकम 2 केजी चिकनको लागि मजाले पुग्छ। तर यहाँहरूको लागि एउटा सजेसन भनेको के भने यहाँहरूले यसरी बनाइसकेपछि यसलाई यसरी छुट्याएर राख्नुहोस्। छुट्याएर राख्यो भने चाहिने हो भने युज गर्न पाइयो, नत्र यसबाट पछि एकदमै मिठो पराठा बनाउन सकिन्छ। चिकन फ्राई गर्नको लागि हामी कास्ट आइरनको कराई युज गर्दैछौँ। फ्राई गर्ने भाँडा चाहिँ जति बाक्लो भयो त्यति राम्रो हुन्छ र त्यति टेम्परेचर स्टेबल हुन्छ। स्यालो फ्राई गऱ्यो भने चाहिँ अलिक ड्राई हुनसक्छ। अब अझै अथेन्टिक स्टाइलको कुरा गर्ने हो भने त हामीले यसलाई प्रेसर फ्राई गर्नुपर्ने रहेछ होइन, अब त्यो त हाम्रो पोसिबल छैन, त्यही भएर हामी यसलाई एटलिस्ट स्यालो फ्राई नगरेर डिप फ्राई गर्दैछौँ। अब हामी चिकनको पिसलाई बटर मिल्कबाट निकाल्दै ड्राइड पिठोमा कोट गर्दै गर्छौँ। यसको लिक्विड चाहिँ मजाले तराउनुपर्छ। यो बटर मिल्क चाहिँ पिठोमा धेरै हो भने पिठो डल्लो पर्छ फेरि, र सबैतिर लाग्ने गरी मजाले थिचेर यसलाई हामी कोट गर्छौँ। भिडियो हेर्दै पकाउँदै त पक्कै गर्नुभएको छैन होला, अस्ति एकजनाले कमेन्ट गर्नुभएको थियो, अहिले नै फ्राई चाहिँ नगर्नु होला। यसलाई हामीले सिर्फ ड्राई कोट गरेर मात्र राख्छौँ। अहिले ड्राई कोट गरेर यसरी रेस्ट हुन दिँदाखेरि चाहिँ हाम्रो चिकनको पिसेसमा यो पिठो मजाले टाँसिन्छ र हाम्रो एउटा एकदमै क्रन्ची आउटर लेयर क्रिएट हुन्छ। यसलाई हामीले डाइरेक्ट फ्राई गऱ्यो भने चाहिँ यो पिठो सबै तेलमा जान्छ। अब तेल तातेको कन्फर्म भएपछि हामी यसलाई डबल कोट गर्दै फ्राई गर्दै गर्छौँ। भनेको अघि हामीले ड्राई कोट गरेर आएको पिसेसलाई फेरि एकचोटि बटर मिल्कमा चोप्ने र फेरि ड्राई कोटिङ गर्ने। यस्तो गर्दाखेरि आउटर लेयर एकदमै बाक्लो र राम्रो हुन्छ केएफसीको जस्तै। र यसलाई फ्राई गर्ने। ग्यासलाई हामीले मिडियम गरेको छौँ। तेल धेरै तातो भयो भने भित्र पाक्दैन र बाहिर रातो हुन्छ।
ए जी मंगल भवन मंगल हारे।
यसरी फ्राई गर्दाखेरि हामी एकचोटिमा 4 पिस मात्रै फ्राई गर्दैछौँ। धेरै पिसेस एकैचोटि राख्दाखेरि चाहिँ तेलको टेम्परेचर ड्रप हुन्छ र पछि ब्राउनिङमा पनि टाइम लाग्छ। एक साइड 5 देखि 6 मिनट पाकिसकेपछि हामी यसलाई फ्लिप गरिदिन्छौँ। यसलाई हामीले लगभग 12 देखि 14 मिनट हामीले पकाउनु पर्ने हुन्छ। त्यो अनुसार यहाँहरूले टेम्परेचर कन्ट्रोल गर्न सक्नुहुन्छ। अथवा यहाँहरूलाई कुकिङमा धेरै एक्सपिरियन्स छैन भने मिडियम टु लो हिटमा राखेर यसलाई 5 मिनट एक साइड फ्राई गर्नुहोस्, 5 मिनट अर्को साइड फ्राई गर्नुहोस् र लास्टको 5 मिनट चाहिँ हाई फ्लेममा 5 मिनट मजाले रातो हुने गरी फ्राई गर्नुहोस्। लगभग 14 मिनटपछि हाम्रो फ्राइड चिकनलाई हामी पेपर टावलमा निकाल्दैछौँ। यसले चाहिँ एक्सेस ओइलहरू सोस्छ। हाम्रो चिकन एकदमै राम्रो भएको छ, एकदमै राम्रो क्रस्ट बनेको छ भने कलर पनि एकदमै राम्रो छ। यसरी हामी सबै चिकनलाई फ्राई गर्छौँ। एउटा कुरा हामीले के कन्ट्रोल गर्न सक्छौँ भने यहाँहरूलाई क्रस्ट पातलो मनपर्छ, थोरै मात्रै क्रन्ची पार्ट मनपर्छ भने एकचोटि हामीले बटर मिल्कमा चोपेर ड्राई कोट गरेपछि त्यत्तिकै फ्राई गरिदिने। होइन यहाँहरूलाई बाक्लो कोटिङ मनपर्छ, एकदमै धेरै क्रस्ट भएको मनपर्छ केएफसी स्टाइलको भने चाहिँ हामीले अहिले गरेको जस्तो डबल कोटिङ गर्ने। नो डाउट हाम्रो चिकन एकदमै राम्रो बनेको छ र यसको टेस्ट यति क्लोज टु केएफसी होला भनेर चाहिँ हामीले सोचेको थिएनौँ। Still there are some points to make it even better, त्यसको बारेमा हामी एकैछिन पछाडि कुरा गर्छौँ। सुरुमा यो पाकेको छ कि छैन हेरौँ। यसको क्रस्ट पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, एकदमै क्रन्ची र एकदमै सफ्ट पनि भएको छ र यसको इनसाइड पनि एकदमै जुसी र पर्फेक्टली कुक छ। किन भन्ने कुरा हामीले सुरुमा पनि एक्सप्लेन गरिसक्यौँ। बाई the way यहाँहरू कुनै कारणले मासु खानुहुन्न भने यहाँहरूले मसरुम, मैले भेज केएफसी भनेर बनाएको छु मसरुमको होइन, लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, अथवा यहाँहरूले भेज केएफसी भनेर सर्च गर्नुभयो भने भेट्नुहुन्छ, हाम्रो च्यानलमा छ होइन। त्यो एकदमै क्लोजेस्ट टु चिकन केएफसी छ होइन, एकदमै टेस्ट पनि एकदमै बवालै हुन्छ, यहाँहरू आफै सरप्राइज हुनुहुन्छ, यहाँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। अब फाइनली यसको टेस्टलाई इन्हेन्स गर्ने कुरा गर्नु पर्दाखेरि सिर्फ दुईवटा पोइन्ट छ। फर्स्ट भनेको म्यारिनेटमा एमएसजी हाल्ने, चिकनको भित्रपट्टिको मासुमा एमएसजीको फ्लेभर एकदमै मजाको आइरहेको हुन्छ। त्यो चाहिँ नि हामीले बाहिरको कोटिङबाट त्यो भित्र जाँदैन, एउटा मात्रै अप्सन भनेको म्यारिनेटमै एमएसजी हाल्ने हो, अरू अप्सन छैन। त्यो चाहिँ हामीले त्यत्रो वेबसाइट र भिडियोहरूमा हेर्दा कतै पनि भेटेनौँ, त्यही भएर नेक्स्ट टाइम मैले ट्राई गरेँ भने चाहिँ त्यो गर्छु। सेकेन्ड कुरा भनेको यसलाई सोकिङ गर्दाखेरि हामीले चाहिँ 4 घन्टा मात्रै राख्यौँ, नुनको क्वान्टिटी डबल गर्ने, एमएसजी 1 टिस्पुन राख्ने र यसलाई 12-13 घन्टा सोक गरिदिने। त्यो गऱ्यो भने चाहिँ हाम्रो अहिले बनेको भन्दा पनि अझै बेटर हुन्छ यो चिकन। यहाँले डेफिनेटली ट्राई गर्नु होला। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो अथवा यहाँहरूले फ्युचरमा कुन भिडियो हेर्न चाहनुहुन्छ त्यो।
त्यसको लागि कमेन्ट गर्नुहोला। Stay connected.